राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने, किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् र यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्, तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार विपक्षीतिर तेर्साउन चाहन्छ। यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै प्राप्त भएको होइन, जनयुद्धको जगमा भएको जनआन्दोलन, यसमा भएको त्याग बलिदान उत्सर्गबाट प्राप्त भएको व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्नेहरूका प्रति प्रश्न उठाइन्छ, खबरदारी गरिन्छ, आलोचना गरिन्छ। यो जनताको, जनप्रतिनिधिको अधिकारको कुरा हो, यसलाई अन्यथा मान्न हुँदैन। तर यही अधिकार प्रयोग गर्दा सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ, संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ, मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्, प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। त्यस कारणले गर्दा अहिले हामी यस प्रकारको गतिविधि रोकिनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदको अधिकार संसदले प्रयोग गर्न पाउनुपर्छ, संसदकै विवेकमा चल्न पाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यसका लागि सम्मान्य सभामुख मार्फत रुलिङको पनि माग गर्न चाहन्छु। सभामुख महोदय, यसै सन्दर्भमा गत फागुन 5 गते देशका बहालवाला प्रधानमन्त्री दाङ जिल्लाको भ्रमणमा जानुभयो। एक महिनाको समयभित्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले दाङ जिल्लाको भ्रमण गर्नु म त्यहाँको जनप्रतिनिधिको हैसियतले त्यहाँका जनताका लागि र मेरा लागि पनि यो खुसीको कुरा हो। हामीले सुन्यौँ प्रधानमन्त्री दाङ जाँदै गर्नुहुँदाखेरि उहाँले घोराई तुलसीपुर 4 लेन सडकको शिलान्यास गर्नुहुन्छ, 400 बेडको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनको शिलान्यास गर्नुहुन्छ, तुलसीपुर एयरपोर्टको बजेट सुनिश्चितता हुनेछ र लामो समयदेखि पुस्ताउनीदेखि हामीले अपेक्षा पनि गरेका थियौँ कि स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूका समस्याहरूको पनि समाधान हुनेछ, उनीहरूका विषयहरू सम्बोधन हुनेछन्। तर सभामुख महोदय, विडम्बना हाम्रा आशा र अपेक्षा विपरीत देशको कार्यकारीबाट उल्लेखित कामहरू भएनन्, बरु त्यहाँका जनता, मतदाता, जनप्रतिनिधिको अपमानमा बोल्ने काम भयो, बोल्न लगाइयो। उहाँको सम्बोधनमा आफ्नो पार्टीका नेता शङ्कर पोखरेललाई हराएर आधा न साधाका मान्छेलाई जिताएर तपाईँहरूले गल्ती गर्नुभयो भन्ने उहाँको अभिव्यक्ति सुन्दा म आश्चर्यचकित छु। मैले सम्झिराखेको छु, कुनै दिन म उहाँको क्याबिनेटको सदस्य भएर काम गरेको पनि मलाई सम्झना भइरहेको छ। निर्वाचन भनेको लोकतन्त्रमा जनताले आफ्नो मत अभिव्यक्त गर्ने माध्यम हो। यसमा जित हार स्वाभाविक हुन्छ। आफू र आफ्नाले जित्नु ठिक र लोकतन्त्र अरूले जित्नु बेठिक र अयोग्यता र त्यो मात्रै होइन, मतदाताको गल्ती ठान्नु यो लोकतन्त्र विरोधी दम्भ अहङ्कारयुक्त चिन्तन हो। सभामुख महोदय, मतदाता, जनता र उनीहरूबाट निर्वाचित जनप्रतिनिधिलाई अयोग्य देख्नु, आधा देख्नु लोकतन्त्र विरोधी मानसिकता हो। त्यति मात्रै होइन, यो सामन्तवाद र पितृसत्ता पनि हो। र स्वीकार, जसले लोकतन्त्रमा हार स्वीकार गर्न सक्दैन उसले जित्न कहिल्यै सक्दैन। सभामुख महोदय, म उहाँको यो अभिव्यक्तिप्रति दुःख व्यक्त गर्दछु र खेद प्रकट गर्न चाहन्छु। त्यसै गरेर यही अहिले यति बेला देश सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् र यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्, तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार विपक्षीतिर तेर्साउन चाहन्छ। यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ, ग्रे लिस्टबाट बाहिरिने सरकारको के तयारी छ, त्यस विषयमा पनि संसदमा जानकारी गराइयोस् भन्ने म कुरा राख्न चाहन्छु। र भर्खरै पनि कुराहरू उठेका छन्, पूर्व राजाले बाहिर विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ र हामीलाई थाहा छ हामी लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो जनमुक्ति सेनाको गठन भयो, जनयुद्ध भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो र आज आएर संसदमा माओवादी पार्टीलाई कित्ता क्लियर गर भनेर उर्दी जारी हुँदैछ। त्यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु र म पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने, किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।